Full Time Comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।
52 सालको यो घटना मैले त्यहाँ बताउन खोजिरहेको थिएँ, अलि बढी एक्साइटेड भएर त्यो बिर्सेको होला। एक्चुअली त्यो गीत सुन्दा बित्तिकै मलाई धेरै नै आकर्षण गर्ने, म जहिले पनि सुन्न चाहन्थेँ। अब स्टेसनमा कसैले बजाइदियोस् भनेको जुन छ नि मेरो हार्दिक इच्छा। सो इना थिए, यो तपाईँलाई थाहा छ होइन, जोरपाटीबाट आउँथ्यो प्रोग्राम चलाउनलाई, अनि मैले कसो गएर भन्दिनँ त्यो गीत चाहिँ बजाइदियो। सातै दिन प्रोग्राम चलाउँदाखेरि कमसेकम 3 दिन 4 दिन त्यो गीत बज्थ्यो र म ट्युन गर्नलाई पर्खिरहेको हुन्थेँ कि अब त्यो गीत बज्छ भनेर। त्यस कारण मलाई त्यो गीत यति प्रभावित गर्ने होइन। संजोगले प्रेमध्वज प्रधान दाई एकचोटि भेट्न नै आउनुभयो होइन, योगेश वैद्य दाईको साथमा। बिलिभ मी कि तपाईँ यतिको पारखी हुनुहुन्छ, तपाईँको टेस्ट कसरी भयो हेर्दाखेरि अझ 15-20 वर्ष 17-18 वर्षको कुरा हो। I was pretty younger those days and त्यसपछि हेर्दाखेरि उहाँले अवसर लाग्यो कि how comes कि तपाईँले यो टेस्टको गीतको जुन छ नि यो टेस्ट मन पऱ्यो भने, मैले यो गीतले मलाई यति आकर्षित गर्छ, मलाई सुनौ सुनौ जस्तो लाग्छ। स्टिल होइन, मलाई यदि मौका मिल्यो भने त्यो गीत म चाहिँ सुन्छु होइन। म तपाईँलाई एकदमै तपाईँको जुन छ नि तपाईँले लेख्नु भएको गीत मलाई थाहा पनि थियो, प्रेमध्वज दाइले गाउनुभएको थियो, सङ्गीतकार चाहिँ को भन्नुभयो त? प्रेम बानिया। ल एकदमै खुसी लाग्यो। म आज यो समारोहमा यो कुरा म सेयर गर्न लागेको छु। म तपाईँलाई फेरि नमन गर्न चाहन्छु, तपाईँले मेरो टेस्टको यस्तो राम्रो गीत लेख्नु भएको छ, म तपाईँलाई प्रणाम गर्न चाहन्छु होइन। र म चाहन्छु कि यो नेपाली गीत खास गरेर जुन छ नि नेपाली चलचित्रको जुन इन्डस्ट्री छ त्यो म्याक्सिमम् फ्लोरिस गरोस्, इन्टरनेसनल लेभलमा जाओस्। हामी 163वटा रेडियो स्टेसन्सका यो सङ्गठन हो, ब्रोडकास्टिङ एसोसिएसन अफ नेपाल। र मैले भने कि यसमा तपाईँलाई कतिवटा रेडियोको आवश्यकता पर्छ, तपाईँ चाहिँ यसमा अगाडि बढ्नुहोस्, हामी तपाईँलाई निःशुल्क यसमा हाम्रो पनि कन्ट्रिब्युसन यो एकदमै जेन्युन कजको लागि जुन छ नि तुइन फेर्नलाई यदि तपाईँले यसमा सहयोग गर्न जुन प्रयास गर्नुभएको छ र यसमा हामीले केही गर्न सक्छौँ भने मलाई धेरै खुसी लाग्छ। र खासै म तपाईँलाई के बताइदिउँ भने तुइन क्रस गर्ने जुन छ नि एक्सपिरियन्स मैले पनि सुन्दरी जलमा गरेको थिएँ र बिच बाटोमा गइसकेपछि बिचमा गइसकेपछि त्यो कस्तो अनुभव हुँदो रहेछ भन्ने त्यो मैले फिल गरेको हो। त्यसकारण अहिले नेपालमा थुप्रै बालबालिकाहरू जब स्कुल जानुहुन्छ उहाँहरू अथवा क्रस गर्नुहुन्छ, आमा बच्चालाई बोकेर जब तुइनबाट जुन क्रस गर्ने बेलाको जुन सिनहरू अथवा जुन दृश्यहरू हामी हेरिरहेका हुन्छौँ त्यो अत्यन्तै मार्मिक हुन्छ। र तपाईँले अत्यन्तै राम्रो काम गर्नको लागि जुन छ नि एउटा डिफ्रेन्स एउटा गाउँमा पनि यदि डिफ्रेन्स भयो भने, परिवर्तन आयो भने एउटा धेरै ठुलो एउटा मेसेज के जान्छ भने नेपालका चलचित्रकर्मीहरू पनि देशप्रति त्यत्तिकै देशलाई माया गर्नुहुन्छ, देशको जुन छ नि समाजसँग त्यत्तिकै जोडिएर बस्नुभएको छ र उहाँले पनि तपाईँहरूलाई अब बिस्तारै बिस्तारै माया गर्दै हुनुहुन्छ, जो हामी हेरिरहेका छौँ। आजभन्दा 15 वर्ष अगाडि नेपाली फिल्म चाहिँ कसैले हेर्दैन भन्ने कुरा आदि इत्यादि नेगेटिभ कुराहरू थुप्रै चाहिँ भइराख्ने, तर अहिले जुन फिल्महरू बनिरहेको छ र तपाईँहरूले जुन प्रकारको मेहनत गरिराख्नु भएको छ, म पनि हेर्छु। अहिले झन् टिभी फिल्मी च्यानलले अझै अलिकति सजिलो पारिदिएको छ र कुनै कुनै बेला त जुन छ नि त्यो थिएटरमा पनि गएर हेरिन्छ, हेर्नुहोस् होइन। त्यस कारण मलाई के लाग्छ भने फिल्मको जुन एक प्रकारको जुन एउटा क्वालिटी जुन आइरहेको छ, नेपाली दर्शकलाई पनि समाजको प्रत्येक तबकाका व्यक्तिहरूलाई के छ भने दर्शकहरूलाई त्यहाँ तान्ने भरपुर प्रयास भइरहेको छ र यो राम्रो पनि भइरहेको छ। र म एकदम खुसी छु कि आज फुलै फुलको मौसम तिमीलाईको जुन छ नि आज एक प्रकारको हामी अनौपचारिकै कार्यक्रमबाट अलि औपचारिक रूपमा हामी प्रवेश गरिसक्यौँ। तर जुन प्रकारले जुन चाहिँ पब्लिसिटीको लागि तपाईँले जुन 100% एफर्ट जुन लगाउनुहुन्छ त्यो वास्तवमा धेरै नै जुन छ नि प्रेजवर्दी छ र यो फिल्मी दुनियाँको लागि, नेपाली फिल्मी इन्डस्ट्रीको लागि अत्यन्तै खुसीको एउटा जुन छ नि त्यो सुखद पक्ष हो कि तपाईँ जस्तो डेडिकेटेड डिरेक्टर्सहरू के चाहिँ कम्प्लिटली 100% दिएर नेपाली फिल्मलाई उखास्ने हो र दर्शकलाई तान्ने एउटा प्रयास गर्दै हुनुहुन्छ र तपाईँ सफल पनि हुनुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। तपाईँ सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। रेडियो अडियोको साथसाथै अहिले हामी नेपालको झन्डै झन्डै 19-20वटा मेजर रेडियो स्टेसन्सहरू मेजर टाउनमा जहाँ के छ भने फिल्म रिलिज हुने सुरुमै रिलिज हुन्छ मेरो विचारमा सायद फागुन 21 गते, त्यही दिन 19वटा रेडियो स्टेसन्सले एक सातासम्म के हुन्छ भने यो फिल्मको कम्प्लिटली जुन छ नि पब्लिसिटी गर्छ र यसमा हामी साथ हुनेछौँ। हामी एक एक एक्टिभिटिजहरू कभर गर्नेछौँ जसले गर्दा तपाईँलाई बढीभन्दा बढी दर्शक के अरे फिल्मको दर्शकहरूलाई तान्न सकोस् र तपाईँहरूको फिल्मलाई जुन छ नि एउटा सफलताको उचाइमा पुर्याइदियोस्। अब मलाई लाग्छ कि यो फिल्म के जुन छ नि यो पब्लिसिटीको लागि गर्ने रेडियोहरूको म तपाईँलाई नाम 19वटा अहिले अझै यसमा थपिन सक्छ। थुप्रै साथीहरूले आजै फोन गर्नुभएको थियो कि हामी किन जोड्न सक्दैनौँ, मैले you're most welcome. तर लिस्ट आउँदैछ त 19वटा रेडियोमा रेडियो अडियो काठमाडौँ अनि हेडलाइन्स एन्ड म्युजिक एफएम काठमाडौँमै, रेडियो राजधानी काठमाडौँ, सनराइज एफएम बिर्ता मोडमा छ, सिंहलीला एफएम छ 5 थरको, इटहरी एफएम छ इटहरी, पपुलर एफएम इनरुवामा, Sunsari जिल्ला, Koshi FM Biratnagar, Star FM Dharan छ, Radio Mithila Janakpur, Amurta FM Gaighat, Hetauda FM Hetauda, Triveni FM Narayanghat, Barahi FM Pokhara, Safalta FM Pokhara, Republic FM Butwal, त्यसपछि सिद्धार्थ एफएम भैरहवा छ, रेड स्टार एफएम सुखर कैलालीमा छ, त्यसपछि कोसेली एफएम बनगाउँ कैलालीमा, र अझै रेडियोहरू पनि यसमा थप्ने क्रम नै जारी नै छ, म तपाईँहरूलाई बताइदिउँ। र यी रेडियो स्टेसन्सहरूबाट के हुन्छ भने हाम्रो सम्पूर्ण जुन छ नि एक्टिभिटिजहरू तपाईँको फुलै फुलको मौसम तिमीलाई तपाईँको चाहिँ तपाईँको एक्टिभिटिजहरूलाई हामीले कभर गर्नेछौँ, जसले गर्दा तपाईँको फिल्म एउटा हामी केही आयामहरू थप्न आफ्नो यो प्रयास हो, हाम्रै कारणले भन्ने होइन, तपाईँको धेरै यसमा कम्पोनेन्ट्सहरूले चाहिँ त्यो फ्याक्टर्सहरूले काम गरिरहेको हुन्छ, तर रेडियोबाट यतिको कन्ट्रिब्युसनले गर्दा पनि यदि केही हदसम्म यसमा चाहिँ यदि आयाम थप्नेछ र त्यसको लागि म चाहिँ तपाईँले हामीलाई मौका दिनुभयो, त्यसको लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र ब्रोडकास्टिङ एसोसिएसन अफ नेपाल यो फिल्मको सफलताको शुभकामना अहिले नै गर्न चाहन्छ र तपाईँहरूको अझै आउने दिनमा पनि दुवै दुईजना स्टारहरू यहीँ हुनुहुन्छ, तपाईँहरूले पनि राम्रो गर्नुहोस्। तपाईँको फिल्म त मैले हेरेको, त्यसमा के अरे 6 गान छ, उसमा केएल टावरमा गएर हेरेको थिएँ, it was म पुरै 3 घन्टासम्म इन्जोय गरेको हो। बट एनिवेज अब यो मैले भन्नुपर्ने कुरा यही हो र तपाईँको लागि एकचोटि फेरि शुभकामना दिन चाहन्छु। दिनेश विसी, तपाईँले मलाई यो मौका दिनुभयो, thank you very much again. Thanks.
Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।